ल, बुल्गेरियाको लागि एउटा एकदमै नयाँ अध्याय सुरु भएको छ। जनवरी 1, 2026, यो त्यो दिन हो जब यो देश आधिकारिक रूपमा युरोजोनको 21औं सदस्य बन्यो। सोच्नुहोस् त, युरोपीय सङ्घमा सामेल भएको लगभग 2 दशकपछि यो साँच्चै एउटा ऐतिहासिक क्षण हो। तर कथा यति मात्रै होइन। यो ऐतिहासिक कदमलाई सबैले खुलेर स्वागत गरिरहेका छैनन्। एकातिर उत्सव छ भने अर्कोतिर गहिरो शङ्का। एकातिर युरोपका ठूला नेताहरूले यसलाई ऐतिहासिक कोसे ढुङ्गा भन्दै प्रशंसाको ओइरो लगाइरहेका छन्। जस्तै कि युरोपेली केन्द्रीय ब्याङ्ककी अध्यक्ष क्रिस्टिन लगार्डले भन्नुभयो, यो कदम साझा मूल्य र सामूहिक शक्तिको प्रतीक हो रे। तर यो त भयो आधिकारिक कुरा, पर्दा पछाडिको कथा भने अलि फरक छ।
उता नेताहरूले ताली बजाइरहँदा यता बुल्गेरियाभित्र भने जनता लगभग दुई भागमा बाँडिएका छन्। सर्वेहरूले के देखाउँछ भने झण्डै 47% मान्छे युरोको विपक्षमा छन् र समर्थन गर्नेहरू जम्मा 46%। यो त लगभग बराबर भयो। यो तथ्याङ्कले एउटा गहिरो राष्ट्रिय विभाजनलाई छर्लङ्ग पार्छ।
हो, यसले हामीलाई एउटा मुख्य प्रश्नमा ल्याइपुर्याउँछ। आखिर युरोपेली एकीकरणको अन्तिम खुड्किलो मानिएको यो कदम यति धेरै विवादास्पद किन भइरहेको छ त? के हो त यो विभाजनको पछाडिको रहस्य?
ल, यो कुरा बुझ्नको लागि पहिला समर्थकहरूको कुरा सुनौ। उनीहरूका लागि युरो अपनाउनु भनेको के हो? उनीहरू भन्छन्, यो त आर्थिक र रणनीतिक दुवै हिसाबले सुनौलो अवसरको ढोका खोल्नु जस्तै हो।
आर्थिक रूपमा हेर्दा फाइदाहरू साँच्चै आकर्षक छन्। सोच्नुहोस् त, पहिलो कुरा मुद्रा साट्ने झन्झट र जोखिमै सकियो। अनुमान के छ भने यसले मात्रै त्यहाँका व्यवसायीहरूको वार्षिक 1 अर्ब लेवा बचत हुन्छ। त्यति मात्र होइन, ऋण लिने लागत पनि घट्छ अनि युरोजोनका देशहरूसँग व्यापार र लगानीले त झन नयाँ गति लिने भयो।
तर यो कुरा पैसामा मात्रै सीमित छैन। धेरैले त यसलाई एउटा भूराजनीतिक कदमको रूपमा पनि हेरिरहेका छन्। उनीहरूको तर्क के छ भने युरो अपनाउनु भनेको बुल्गारियालाई पश्चिमसँग अझ बलियोसँग जोड्नु हो र खास गरी रुसी प्रभावबाट टाढा राख्ने एउटा ढाल जस्तै हो। यो कदमले युरोपीय सङ्घको केन्द्रमा देशको स्थानलाई अझ पक्का गर्छ।
अब फाइदाहरू यति स्पष्ट छन् भने आधा जनसङ्ख्या किन यति धेरै शङ्कामा छ त? उनीहरूको मनमा डर किन छ? यो राजनीतिक उथलपुथल र अविश्वासको जड आखिर कहाँ छ? यसको एउटा ठूलो कारण हो राजनीतिक अराजकता। कल्पना मात्र गर्नुहोस् त, जम्माजम्मी 4 वर्षमा सात सात पटक संसदीय चुनाव। बारम्बार सरकार फेरबदल हुँदा के हुन्छ? संस्थाहरूप्रतिको जनताको विश्वास त ध्वस्त हुन्छ नि। यस्तो बेलामा मान्छेहरूले कसरी पत्याउने कि यही अस्थिर प्रणालीले युरो जस्तो ठूलो परिवर्तनलाई राम्रोसँग सम्हाल्न सक्छ?
अनि सबैभन्दा ठूलो र साझा डर के हो थाहा छ? मूल्यवृद्धि। धेरैलाई के लाग्छ भने व्यापारीहरूले यही मौकामा सामानको भाउ आकाशमा पुर्याउँछन्। उता युरोपेली केन्द्रीय ब्याङ्कको डाटाले के भन्छ भने मुद्रा परिवर्तनले मूल्यमा खासै असर पर्दैन, जम्मा 0.2 देखि 0.4 प्रतिशतको मात्रै। तर यो आधिकारिक आश्वासन र आम मानिसको मनको डर बीचको खाडल भने निकै ठूलो छ।
मूल्यवृद्धिको डर त छँदैछ, तर अरू चिन्ताहरू पनि छन्। जस्तै कतिपय मानिसहरूलाई आफ्नो राष्ट्रिय मुद्रा लेभ गुम्दा राष्ट्रिय पहिचान नै गुम्छ कि भन्ने डर छ। त्यसमाथि रुस समर्थक समूहहरूले यो त युरो उपनिवेशवाद हो भनेर दुष्प्रचार फैलाइरहेका छन्। यसले गर्दा आफ्नो देशको आर्थिक निर्णय गर्ने अधिकार नै गुम्छ कि भन्ने डर झन बढेको छ।
तर यो पक्ष विपक्षको बहसको बीचमा एउटा निकै रोचक र अचम्मको वास्तविकता लुकेको छ। त्यो के हो भने बुल्गेरिया नाममा नभए पनि व्यवहारमा त दशकौंदेखि युरोजोनमै बाँचिरहेको छ भन्दा फरक पर्दैन।
कसरी? यसको कारण हो करेन्सी बोर्ड प्रणाली। सन् 1997मा ठूलो आर्थिक सङ्कट आएपछि बुल्गेरियाले आफ्नो मुद्रा लेभको मूल्यलाई युरोमा लगेर स्थिर बनाइदियो। सरल भाषामा भन्नुपर्दा लेभको भाग्य त दशकौंदेखि युरोसँगै जोडिएको छ र बुल्गेरियाको मौद्रिक नीति वास्तवमा युरोपीय केन्द्रीय ब्याङ्कले नै चलाइरहेको छ।
यो अवस्थालाई एक विश्लेषकले अकुशल आधा बाटोको घर भनेका छन्। सोच्नुहोस् त, एउटा क्लबको सबै नियम पालना गर्नुपर्ने, तर मिटिङमा बस्न पनि नपाउने अनि क्लबको कुनै सुविधा पनि प्रयोग गर्न नपाउने। बुल्गारियाको हालत त्यस्तै थियो। युरोका सबै बाधाहरू भोगिरहेको थियो, तर निर्णय प्रक्रियामा सहभागी हुने वा आर्थिक सहयोग पाउने जस्ता फाइदाहरूबाट भने वञ्चित थियो।
ल, यति धेरै बहस र चर्चा भइरहँदा यो परिवर्तन व्यवहारमा चाहिँ कसरी लागू हुँदैछ त? अब यसको व्यावहारिक पक्षतिर लागौं। यो प्रक्रियालाई सकेसम्म सजिलो बनाउन केही कदमहरू चालिएका छन्।
जस्तै मानिसहरूलाई बानी पार्नको लागि पसलहरूले एक वर्षसम्म सामानको मूल्य लेभ र युरो दुवैमा देखाउनुपर्छ। सुरुको एक महिनासम्म त लेभमा पनि तिर्न मिल्छ, तर फिर्ता पैसा चाहिँ युरोमा आउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्याङ्क खाता र बचतहरू ती सबै स्वचालित रूपमा र कुनै शुल्क नलिई युरोमा परिवर्तन हुनेछन्।
अब त्यो मूल्य बढ्छ कि भन्ने डरको कुरा गरौँ। त्यसलाई सम्बोधन गर्न सरकारले कडा नियम ल्याएको छ। यदि कुनै पसलेले बिना कारण मूल्य बढायो वा दुवै मुद्रामा मूल्य देखाएन भने उसलाई कडा जरिवाना लाग्नेछ। ठूला कम्पनीहरूको लागि त यो जरिवाना उनीहरूको वार्षिक कारोबारको 1%सम्म हुन सक्छ। यसले उपभोक्ताहरूलाई ठगीबाट जोगाउन पक्कै मद्दत गर्नेछ।
अन्तमा बुल्गेरिया एउटा ऐतिहासिक दोबाटोमा आइपुगेको छ। के यो युरो एउटा अस्थिर संसारमा स्थिरताको आधार बन्ला वा यो गुमेको पहिचानको प्रतीक बन्नेछ? यसको जवाफ त समयले नै दिनेछ। तर एउटा कुरा भने पक्का छ, बुल्गेरियाको युरो युगको यो नयाँ अध्याय भर्खरै मात्र सुरु भएको छ।